नमस्ते and ज्योदो everyone, this is Rashmi and welcome back to my another video. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ हामी जाँदैछौँ घुम्नलाई। घुम्नलाई चाहिँ कहाँ जाँदैछौँ भनेपछि कहाँ हो रे, मैले बिर्सेछु कि।
मदन भण्डारी ड्याम।
मदन भण्डारी ड्याम हो अरे नाम चाहिँ हामीलाई थाहा छैन। एकछिनमा हाम्रो साथीहरू आउँदै हुनुहुन्छ अनि हामी चाहिँ यता चोकमा निस्किँदैछौँ। त्यही नै हो गाइस, हामी साथीहरू आएपछि भेटौँ है त।
त्यस्तो हुँदैन,
ए
चेन्ज गरिहाल है, भएन यस्तो।
ए होइन, अस्ति बेला मै गर्नु पर्ने रहेछ, झिक्कै बिर्सेँ होइन। अनि यहाँ चाहिँ हाम्रो सेक्सी नानीलाई हेर्न सक्नुहुन्छ। ल बसौँ अब भित्र। अटाउँछौँ कि नै? हाम्रो हेलिकप्टर पारी नउठ्ने भएको कारणले गर्दाखेरि हामी यहाँ झरिसक्यौँ। अनि अब हामी पारी गएपछि भेट्छौँ है, तर जान्छौँ कसरी हो? लामा लामा खुट्टा भएको त यस्तो गर्ने हो।
जुत्ता त यहीँ फोहोर जस्तो छ नि।
ल गाइस, पहिला यहाँ टेकौँ।
सेता सेता जुत्ता रहेछ।
के खस्यो? के भयो? अलि भयो कि नै दिदी? ल ल ल ल, अलि माथि त गर्नु कि, अलि माथि गर्नु, म भिडियो बनाउनु न। उयो सेट। के यता साइडमा लाग्यो, हेर्नुहोस् गाइस, साइडमा लाग्यो सबले सेतो। अनि अहिले हाम्रो सेतो जुत्ता फ्लेक्स हान्नुपर्छ है सब। अलि पर्लै जानु भन्नु। अँ अँ हिँडेर भने गइहाल्छौँ नि।
हालिदिनु पर्यो नि त।
कहाँनिरदेखि कहाँसम्म हो? ए कहाँनिर?
पारी छेउको कोल देखाएको छ नि, त्यसको सिधा यता छ कि।
जाऊँ न त हिँडेर नि।
यस्तो रोडमा त भिडियो त बनाउनु पर्यो। White shoes,
white shoes.
ए भगवान्, जाम जाम।
मेरो त जाम। होइन के अगाडिबाट भन्नु न।
जान्न के हो तपाईँको अटो त?
ल गाइस, के अरे व्हाइट सुज फ्लेक्स हानिरहेको छौँ हामीले चाहिँ सबको। जाऊँ।
Take it.
कहाँ हो, के हो, कसो हो?
उतैबाट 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 उता माथि चढ्नु पर्ने भयो।
ऊ त्यहाँबाट जाऊँ क्या?
उठे उठे कहाँ जानु?
त्यहाँबाट जाऊँ क्या?
आलीबाट चढौँ कि उता सृष्टिका।
त्यहाँ पनि नजानु भयो भने त अलिक वरैबाट। गाइस हेर्नु त कति धेरै हिलो र मेरो हात त्यो आइरहेको रहेछ।
पानी
अनि सबको व्हाइटवाला सुजको बेहाल छ हेर्नु, सबले व्हाइट सुज लाउनु।
मेरो त अर्को त्यो छ।
ल गाइस, हामी चाहिँ अब कसको
त्यसको
तपाईँले भन्नुभएको थियो कि नि दिदी?
आएर आए पनि यस्तै हो। आजकल त यस्तै हो।
अझ पानी पऱ्यो भए कसो भन्नु गाइस?
हेर्नु नानी, उता त्यस्तो ड्याम हो।
ए ए जाउँ।
यता देखाउनु न, हेर्नु त्यहाँ।
कस्तो राम्रो नि नानी, तर अलि अँध्यारो देखेँ क्या। अनि यहाँ चाहिँ हामीलाई ल्याउने दाइ यहाँबाट फर्किसक्नुभयो। ल गाइस, अब सुरक्षित छ, हामी अलिक पारीसम्म जानुपर्ने हुन्छ किनकि यहाँ एकदम हिलो छ। अहिले चिप्लेर डाइभ माऱ्यो भने त फेरि बर्बाद हुन्छ। गाइस हामी चाहिँ आली आली गइरहेछौँ नि, यहाँ त्यहाँ पुगिसक्नुभयो, तर हामी
जान सफल भएको छैनौँ।
छैन अहिलेसम्म जाने हाम्रो प्रयास जान्छ। यो खेतवालाले देखेर फेरि
जुत्ता कालो भयो।
लास्टै भयो कि नि नानी?
ठिकै छ नि।
एकैछिन है नानी। ल गाइस, के गाह्रो छ है गाइस झौडो कि एक वर्षमा एकचोटि यसो हाम्रो गर्ल्स पार्टीहरूसँग घुम्न आउँदाखेरि पनि सुख छैन हामीलाई। ओइ नानी, पानी छ।
लिचिक लिचिक ओ यहाँबाट के हो, जम्प?
गर्छ। जम्प त हान्ने ऊ टोलीहरू त बाल छैन हेन्समलाई नि।
ओ छैन। ओइ के हो, छैन।
नानी हाम फालौँ नि।
अब ओइ यत्रो छ।
कहाँ जान्छ नि? उता छ नि हिलो।
पारै छेउ हिँड्नु अब।
हिलो छ क्या नानी पारी पनि।
कहाँबाट जानु त?
यहीँनिरबाट हाम फालिन्छ क्या, हाम फालिहाल्नुहुन्छ।
अब यता टाढा छ यहाँ।
अलि माथि स्कर्ट अलि माथि बनाउनुहोस् न।
खै तपाईँ अगाडि जानु, कहाँ जानुहुन्छ?
लाउनु मेरो ल भिडियो बनाउनु।
एकछिन है, तपाईँ कहाँनिर जानुहुन्छ भन्ने कुरा हो। ऊ अब अँ म सक्दैन।
होइन
अँ सक्नुभयो तर अलिकति म त उतै जानुपर्ने अवस्था आयो।
हो, जानुहोस् जानुहोस्, मोबाइल पनि ल्याइदिनु। हामी दुःख गर्दैछौँ यहाँ। म उहाँलोपट्टि आइसकेँ। आइया खै
अब अँ
के गर्नु त गाइस, हामीले छाता अटोमै छोडेछौँ।
अब त्यो अटोवालालाई कहाँ खोज्नु?
अँ के बर्बाद भयो त।
ओइ के गर्नु? 1000 रुपियाँ घाटा लाग्यो। अब
कसको
के गर्नु त अब?
भाउजूले अब हामीलाई सही हान्नुहुन्छ।
अँ
होइन, चढ्ने त माथिबाट चढ्ने कुरा त थिएन र।
के गर्नु अब? त्यसलाई अब चिनेकै छैनौँ, के गर्नु?
गाइस हाम्रो अब पनौती लाग्यो होइन, अब के गर्नु त नि।
पानी पऱ्यो भने अहिले
हाम्रो छाता हरायो, छाता उचाल्ने ठाउँ त भएन जे होस्। गाइस हेर्न सक्नुहुन्छ यो ड्याम, यसको नाम चाहिँ मदन भण्डारी ड्याम हो अरे। यसो मजाको छ। फोनमा चाहिँ अलिकति अँध्यारो आइरहेको छ कि क्या हो, हेर्न सक्नुहुन्छ। अनि गाइस हाम्रो दुईवटा तिनवटा छाता हामीले अटोमै छोडेछौँ होइन। अनि त्यही भएर हामी आउने बित्तिकै आज त झन् पानी बिहानदेखि पानी परेर यस्तो पनौती लागिरहेको थियो कि जे हुन्छ नि जाने नजाने जस्तो हुन्छ नि, एकछिन क्यान्सल गऱ्यो फेरि जामै जाऊँ भनेर, अनि फेरि एकछिन घाम गर्छ एकछिन पानी पर्छ जस्तो भइरहेको थियो। ठ्याक्क अटोबाट छाता निकाल्न हामी बिर्सेछौँ। त्यही भएर अब हामीलाई आउने बित्तिकै फेरि अब केही झ्याउ लागिरहेको छ, तर ठिकै छ, के गर्नु त नि, अब बिर्सिहाल्यो गाडीको। अनि मेरो भिडियोमा चाहिँ भ्लगमा चाहिँ त्यो भएर चाहिँ के अटो नम्बर चाहिँ त्यो भएर क्याप्चर भएको रहेछ, त्यहाँ चाहिँ त्यहाँले फोन नम्बर नराख्नु भएको रहेछ क्या। अनि त्यही भएर अब हेरौँ के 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 हुन्छ। अब गाडी अटो नम्बरबाट हामीले पत्ता लगाउन सक्यौँ भने चाहिँ हामी 3वटा छाता फिर्ता माग्नेवाला छौँ गाइस। अनि मेरो टोलीहरू यता हुनुहुन्छ। कस्तो अँध्यारो देखेको गाइस। अनि चाहिँ पुरै धान रोप्नु भएको रहेछ। अनि मान्छेहरू पनि हुनुहुन्छ, स्विमिङ गर्नु भइरहेछ, बुढाहरू होला स्विमिङ गर्ने अलिअलि चाहिँ हुनुहुँदो रहेछ। तर ड्याम चाहिँ राम्रो रहेछ गाइस, मैले सोचेको थिएन, ठुलो पनि रहेछ उता हेर्नु सक्नुहुन्छ। ल गाइस म अलि हजुरहरूसँग बोलिरहेको भएर अलि म ढिलो भयो, छुटेँ, म छिटो छिटो जान्छु है। त्यहाँ हेर्नुहोस्, त्यहाँहरूले मलाई छोड्नु भयो। गाइस यहाँ चाहिँ फोटो सेसन भइरहेछ।
बोयफ्रेन्ड गर्लफ्रेन्डहरू
अनि यता हुनुहुन्छ एउटा ह्यान्डसम मान्छे, अनि दिदी चाहिँ यता भिनाजलाई ताल देखाउँदै हुनुहुन्छ। अनि म चाहिँ यता छु। घाम अघिभरि पानी पर्यो, अहिले चाहिँ घामले गर्दाखेरि पुरै पसिना आइरहेछ।
क्यामेरा माग्नु लाग्छ।
क्यामेरा माग्न थाल्छौ। लगाइदिने फोटो खिचिन्छ एकछिन। यस्तोलाई भिडियो बनाउनु पऱ्यो, कति अँध्यारो देखिएको। अनि यहाँ चाहिँ एक आमाले, महान आमाले महान छोरीलाई बोक्दै गरेको अवस्था।
भर्खरै फेला परेको छ यता
अनि कति धेरै घाम लागेको के
आउनु यहाँनिर बनाऊँ सबै मिलेर।
गाइस, माछा होइन यिनीहरू कस्तो गर्नुभएको के गाइस। मान्छेले केही गरेर गुण छैन नि, कहिले पानी पर्यो झ्याउ लाग्ने भयो भनिदिन्छ, कहिले चाहिँ फेरि त्यो गऱ्यो भनिदिन्छ होइन। मारौँ नानी कस्तो नाच्ने रे भन्नु त। ल यस्तोलाई नाच्न कोही आउँछ भने आउनुहोस् है हाम्रो नानीसँग नाच्नलाई।
त्यो एउटा ट्रिपमा नाच्छ नि नानी एउटा के बसमाथि चढेर कोही कोही तल बसेर नाच्छ नि पुरानो गीत, पुरा यस्तो यस्तो गर्दै नाच्छ नि, कस्तो गीतै नआएको के मलाई।
कुन वाला? खै त म बिर्सेँ।
गाइस अहिले चाहिँ हामी फर्किन थालेको, फोटो खिच्यौँ। अनि गर्मी पनि एकदमै धेरै भयो, घाम चर्को भएर जान्छ गाइस।
खुट्टा कालो भइसक्यो।
अनि खुट्टा कालो भएर मेरो ब्युटिफुल नानीको मेरो टोलीहरू यता हुनुहुन्छ। को दाइ
जाऊँ यहीँबाट।
ऊ माथिको लाइनबाट जाने हो कि? गाइस हामी घन्टौँ हिँडेपछि आइपुग्यौँ पसल भएको, पानी भएको पसलमा। सबको हालत खराब भयो। भित्र चाहिँ पानी खानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मैले नानीको फोनबाट फोटोहरू सारिरहेको छु। बेहाल भयो।
गाइस पानी खाएर अनि यहाँ चाहिँ टोलीहरूले चाहिँ खाँदै हुनुहुन्छ, चाउचाउहरू
लाउनु गोजीमा लाग्छ नि।
खाँदै हुनुहुन्छ। अनि अब चाहिँ हामी निस्किन थालेको, अब अटो कहाँनिर पाइन्छ भन्ने कुरा हो, गाह्रो पो छ हामीले। अनि यहाँ चाहिँ हाम्रो मोडल, हाम्रो नानी चाहिँ फोटो भिडियो खिच्दै हुनुहुन्छ। गाइस यहाँ चाहिँ धान उखाल्नु भइरहेछ कि क्या हो, कस्तो राम्रो देखेको गाइस। अनि राम्रो सुनसँग राम्रो राम्रो मान्छेहरू पनि यता छन् फेरि। ल गाइस हामी चाहिँ घर आइपुगिसक्यौँ गाइस। त्यही नै हो, घाम धेरै लाग्यो। के लाग्यो तपाईँलाई चाहिँ? रमाइलो लाग्यो? मलाई घाम धेरै लाग्यो, तपाईँलाई रमाइलो लाग्यो?